सबैलाई नमस्कार। फेरि दोहोऱ्याएर बुकाहोलिक्स कार्यक्रमका संस्थापक नै हुनुहुन्छ होला सगुना शाहजी, उहाँलाई धेरै धन्यवाद छ। रिचाजी, रिचा बहिनी लगायत टिमका सबै मित्रहरूलाई धन्यवाद छ यो अवसर उपलब्ध गराउनु भएकोमा मलाई। अब म सुरु गर्छु है त। अब सुरु गर्ने गफगाफ कुराकानी गर्ने त हो होइन, एक दुईवटा कविता पनि सुनाउँला। म आफ्नो लेखन यात्रा को बारेमा भनौँ। पहिला त आफ्नो परिचय त नारायण तिवारी भइहालेँ, तर मेरो पुरा नाम नारायण प्रसाद तिवारी हो। तर मैले लेखापढीमा प्रसाद हटाइदिएँ, प्रसादलाई राखिराख्नु मलाई उचित लागेन। जे होस्, म सीतागञ्ज भन्ने गाउँ सुनसरी जिल्लाको त्यो ठाउँमा जन्मेको हुँ। 2011 सालमा पुस महिनामा 18 गते जन्मेको हुँ, पुस 18, तर लेखापढीमा मेरो 29 गते छ। मैले दुई कक्षासम्म मैले त्यहीँ पढेँ, त्यहाँको प्राइमरी स्कुलमा। त्यसपछि मलाई विराटनगर ल्याइयो। विराटनगरमा 4 कक्षामा म एकैचोटि भर्ना भएँ सरस्वती हाई स्कुलमा। अब स्कुल पढ्दै गयो, अब लेखन यात्रातिर जाउँ। स्कुल पढ्न थालियो बिस्तारै, 7-8 क्लास 9 क्लास कति हो पुगेपछि अब अलिअलि कविता फाटोफुट्टो लेखेँ, च्याते फालेँ, लहडी लेखाइ, त्यति बेला रहर भयो होला। अनि मलाई साथीहरूले यो त कवि हो भन्ने खालको कुरा गरे। बाहुन भनेपछि कवि पनि हुँदो रहेछ कि क्या हो, त्यो हिसाबले पनि मेरा साथीहरू कोही नेवार थिए, कोही छेत्री थिए है, कोही अब त्यहाँका तराईका तराईवासी साथीहरू थिए। अनि यसरी म कवि कवि भन्ने खालको भयो। तर अब त्यसरी एकदम पुरै नै होइन, अलिअलि लेख्ने, तर पनि अब साथीहरूले जिस्काउँथे कहिलेकाहीँ। अनि पछि विराटनगरमा बजारअड्डा चोक वृत्तमा त्यहाँ म त्यो सरस्वती स्कुल पनि त्यहीँ थियो। अनि त्यहाँका साथीहरू धेरै भए। अनि म त्यहाँ बजारअड्डा चोकमै संलग्न भएँ, घुलमिल भएँ। त्यहाँ एउटा यति क्लब भन्ने थियो, त्यो यति क्लबलाई फादर्स क्लब पनि भनियो। प्रमोदजी पनि त्यहाँ हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो मतलब त्यो त्यतातिर सम्पर्कमा हुनुहुन्थ्यो। संसारी महास्थान त्यहीँ थियो। प्रमोदजीलाई मैले पहिला त्यहीँ देखेको हुँ जस्तो लाग्छ, प्रमोद प्रधान। अनि त्यो यति क्लबले एउटा बृहत् कवि गोष्ठी गरेको थियो। त्यो बृहत् भन्नाले पूर्वाञ्चल व्यापी थियो जस्तो लाग्छ मलाई। धरानबाट, झापाबाट, कता कताबाट साथीहरू, कवि साथीहरू आउनुभएको थियो। म त अलि कान्छो कवि नै थिएँ त्यो बेला। यो 28-29 सालको कुरा होला जस्तो लाग्छ मलाई। अनि 28-29 त्यस्तै होला, एसएलसी दिइसकेपछि आइए पढ्दै गरेको बेला हो कि क्या हो। अनि त्यति बेला मञ्चमा मैले पहिलोचोटि कविता पाठ गरेको थिएँ। अनि त्यति बेला कविता पाठ गर्नेहरू मलाई लाग्छ प्रमोद प्रधान उहाँहरू, अब हाम्रो कृष्णभूषण बलजी लगायत इन्दिरा शर्मा लेख्नुहुन्थ्यो। म इन्दिरा प्रसाई त मसँगै पढेको हो स्कुलमा, सरस्वती हाई स्कुलमा। अनि त्यहाँ त्यो कवि गोष्ठी बृहत् भयो है। त पनि कवि भन्नुभयो के अरे इन्दिराको बुवा हाम्रो मेरो टिचर नै हुनुहुन्थ्यो गणेश शर्मा, उहाँले जिस्काउनुहुन्थ्यो। अनि त्यसपछि के भयो भने अब म कविता लेख्छु, म पनि लेख्छु भन्ने खालको कुरा भयो। जसले मलाई चिन्थे उसले पनि अब यसले पनि लेख्दो रहेछ भन्न थाले, नचिन्नेहरूले पनि अब त्यहाँ चिने। अनि मेरो साहित्यिक सम्पर्क त्यहाँ बढ्यो, त्यो त्यहाँबाट बढ्यो जस्तो लाग्छ मलाई। अनि त्यसपछि के भयो भने 31-32 सालतिर मैले 30 सालमा आइए पास गरेको हुँ त्यही महेन्द्र मोरङ कलेजबाट। त्यसपछि त्यति बेला कलेज नै थियो। अनि बिएदेखि चाहिँ स्नातक तह भनियो, त्यो चाहिँ नयाँ शिक्षा योजना लागू भइसकेको थियो। त्यति बेला धनकुटाबाट अशेष मल्ल त्यहाँ पढ्न आउनुभयो, झापाबाट होला विष्णु विभु घिमिरे, अहिले यहाँ सुन्दै हुनुहुन्छ मलाई, उहाँ पढ्न आउनुभयो, हामी सँगै पढ्यौँ। कृष्णभूषण बल त्यति बेला त्यहीँ हुनुहुन्थ्यो, राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्थ्यो क्यारे, उहाँ पनि हामीसँगै पढ्नुभयो। प्रमोद प्रधान, प्रमोदजी अर्को फ्याकल्टी थियो, उहाँ पनि पढ्दै हुनुहुन्थ्यो। उहाँ अलि आइकम पढ्दै कमर्स थियो क्यारे उहाँको। मुकेश मल्ल अशेषजीको दाजु, उहाँ पनि त्यहाँ, मुकेश मल्ल पनि त्यहाँ, त्यो उहाँको चाहिँ हामी साथी साथी जस्तै नै थियौँ। उहाँ चाहिँ कमर्स फ्याकल्टी थियो उहाँको, उहाँ पनि त्यहाँ पढ्नुहुन्थ्यो। अनि त्यो युवा साहित्यिक परिवारमा के युवा साहित्यिक परिवार त्यो हाम्रो जुन सर्कल भयो, त्यो सर्कलले अब म त अलिकति कवि भन्नेमा परिचित जस्तो साथीहरूले ठहर्याउनु भयो। अनि उहाँहरूले चाहिँ युवा साहित्यिक परिवार खोलिसक्नु भएको रहेछ जस्तो लाग्छ मलाई, अशेषजीहरूले। म पछि समावेश भएँ जस्तो लाग्छ ढाँटीभन्दा, त्यसको फाउन्डर चाहिँ म होइन होला जस्तो लाग्छ। अनि म त्यहाँ समावेश भएपछि अनि मैले लेख्न थालेँ। अनि त्यसपछि चाहिँ अनि राम्ररी नै अब स्थिर भएर भनौँ न, पहिला लहर थियो रहर थियो भनेदेखि त्यसपछि त्यो युवा साहित्यिक परिवारको प्रवेशले मलाई चाहिँ अब त्यो कविता मेरो रुचिको विषय यही हो, मैले यसैबाट केही गर्छु भन्ने जस्तो लाग्यो होइन। मान्छेले अनेक तरिकाले देशलाई समाजलाई दिन खोज्छन्, मैले चाहिँ यो साहित्य माध्यमबाट चाहिँ म सक्छु होला जस्तो लाग्यो। सके पनि नसके पनि लाग्यो। त्यो राजनीति गर्ने प्रतिभामा छैन जस्तो नै मैले महसुस गरेँ, मलाई त्यो भएको थियो। अनि लेखनबाट चाहिँ केही गर्छु जस्तो लाग्यो। अनि फेरि त्यति बेला हामी पढ्दै गर्दाखेरि नै हामीमा त्यो भनौँ न एउटा निरङ्कुश शासक विपरीतको सोच धेरै थियो। हामी पढ्दै गर्दा युवाहरूमा त्यो स्वाभाविक पनि होला। अनि राजनीतिमा पनि संलग्न भइयो अलिअलि। म त्यस्तो प्रतिभावान नभएको हुनाले पछाडि पछाडि थिएँ। अनि पढ्दै गर्दा त्यसरी भयो। अनि त्यो हुँदै गर्दा अब लेखन यात्रा चल्दै गयो। अनि युवा साहित्यिक परिवारको बारेमा अलिकति भन्छु। यो शुक्रबार शुक्रबार होला जस्तो लाग्छ। हामी चाहिँ हरेक शुक्रबार खुला आकाशको मुनि बसेर गोष्ठी गर्थ्यौँ। त्यसमा कस्तो हुन्थ्यो भने एउटा निधन भइसकेका दिवंगत साहित्यकार अग्रजलाई त्यहाँ सभापति बनाइन्थ्यो र हामी गोलाकार गरेर बस्थ्यौँ र आफ्ना कविताहरू मुक्तकहरू वाचन गर्थ्यौँ। मैले मुक्तक धेरै लेखेँ त्यो बेला, मुक्तक वाचन गर्थ्यौँ। अनि त्यसरी निरन्तर त्यो चलिराखेको थियो। अनि म एकचोटि सम्झिन्छु, झापाबाट होला भवानी दाई, भवानी घिमिरे, उहाँ आउनुभएको थियो, हाम्रो प्रमुख अतिथि बनायौँ जस्तो लाग्छ। यो इँटा भट्टामा त्यो कार्यक्रम भएको थियो। कहिले पुरानो हवाई फिल्डको त्यो ग्राउन्ड चौरमा, कहिले चाहिँ यो इँटा भट्टा जहाँ खाली भइसकेको, अरूतिर भट्टा सारेपछि त्यो भट्टा खाली हुन्छ, त्यो ठाउँमा चाहिँ हामी चाहिँ बसेर राउन्ड आकारमा बसेर गर्थ्यौँ। भवानी दाई त्यहाँ आउनुभएको थियो। भवानी दाईले कविता भनेको, भवानी घिमिरे दाईले, अहिले पनि म मेरो कानमा गुन्जिराखेको जस्तो लाग्छ। उहाँ त अहिले निधन भइसक्नु भएको छ, हुनुहुन्न। हामी पानी हौँ, फोका फोका भएर उठ्नुपर्छ, हामी पानी हौँ भन्ने उहाँको जोरदार कविता यस्तो बुलन्द आवाजमा उहाँ बोल्नुहुन्थ्यो। अनि युवा यसरी त्यो चलिराख्यो र मेरो पनि लेखन यात्रा, लेखन अब म चाहिँ अब नछोड्ने गरी लेख्ने लत मलाई बसिसकेको थियो। अनि मैले पत्र पत्रिकामा पठाउने काम गरेँ। मेरो त्यति बेला धेरै पत्रिकाहरूमा, साप्ताहिक पत्रिकामा अनि छापिन थाल्यो। साप्ताहिकमा, साहित्यिक पत्रिकामा, रूपरेखामा छापियो 2033 सालमा पहिलोचोटि मुक्तक। अनि मलाई चाहिँ सुरु सुरुमा मुक्तक नै पठाए पनि होला, अब मुक्तक धेरै छापिए है। अनि चेतना भन्ने थियो, के के थियो, के थुप्रै पत्रिकाहरू थियो, नाम अहिले सबै सम्झिन्न। राष्ट्रपुकारमा छापियो कविता, समीक्षामा धेरै कविता छापिएका छन् मेरा है। अनि अब त साथीहरूले मलाई कविमा रिकग्नाइज पनि गर्नुहुन्न जस्तो लाग्छ। मलाई कथाकार भन्छन् धेरैले है, कथाकार त म भइसकेँ, अब त्यही पनि कविता सुकुमार छोड्न सकिन्छ र अलिक लेख्छु। युवा साहित्यिक परिवारको कुरा गरेँ मैले। त्यसपछि हामी अब त्यो पढ्दै गरेका, बिएमा पढ्दै गरेका साथीहरू कोही कता कोही कता भए। म जागिर खानलाई, म पनि 36 सालमा म जागिर खाएँ। म त्यसपछि मैले अध्ययन पुरा गर्न सकिनँ। म बिए पास गरेपछि मलाई लाग्छ विष्णुजीहरू, विष्णु विभूजीहरू, अशेष मलाई काठमाडौँ आउनु। त्यसपछि म चाहिँ त्यसपछि जागिर खोज्ने क्रममा भएर 36 सालदेखि मैले औलोमा जागिर खाएँ। औलोमा जागिर खाएपछि पहिलोचोटि म चैनपुर गएँ। चैनपुरमा पनि त्यहाँ फेरि यो साहित्यसँग म जोडेर भन्दैछु मेरा कुरा। अनि चैनपुरमा पनि त्यहाँ ज्ञान उदास दाईको घर चैनपुर रहेछ। चैनपुरमा तर उहाँलाई मैले भेटिनँ, उहाँको भाइलाई भेटेँ महेश उदास। महेशजीहरूले मलाई त्यहाँ लेख्ने मान्छे भनेर थाहा पाउने बित्तिकै धेरै उहाँहरूले मलाई सहयोग गर्नुभयो, डेरा खोज्ने कामदेखि लिएर। अनि त्यो बेला कस्तो भयो भने महेशजी हामी बसेर फेरि यो गोष्ठी सुरु भइहाल्यो। त्यो एउटा जुन साहित्यप्रतिको लगाव थियो त्यहाँ पनि सुचारू जस्तो गऱ्यौँ। मेरै कोठामा पनि, डेरा कोठामा पनि कविता वाचन गर्ने कामहरू भयो है। अनि त्यसपछि चैनपुरमा बसेँ, धेरै बसिएन, 5-6 महिना जति मात्रै बसेँ। मैले पहिल्यैदेखि कहिल्यै पहाड नगएको मान्छे पहिलोचोटि पहाड गएको है। मलाई सरुवा गरिदिनुपर्छ, म त सक्दिनँ होला भनेर भन्थेँ। पहिलोचोटि प्लेन पनि चढेर गएको थिएँ, तुमलिङटारमा प्लेन उत्रेर अनि त्यसपछि चैनपुर गएको थिएँ भरियालाई बेडिङ बोकाएर। अनि 5-6 महिनामा मलाई सरुवा भइहाल्यो मेरो। कहाँ भयो भन्दा जिल्ला लोक अल्लो उन्मुलनमा म जागिर खान्थेँ, जिल्ला अल्लो कार्यालयमा म एकाउन्टेन्टमा जागिर खाएको सबभन्दा पहिला। अनि त्यसपछि धरानमा म आएँ। धरानमा आएपछि विष्णुजी मलाई सुन्दै हुनुहुन्छ होइन, तपाईँ म धरानमा आएको बेलामा तपाईँ त्यहाँ मुकेशजी आउनुभएको रहेछ। मुकेश मल्लको के अरे जुत्ता पसलमा बस्नुहुन्थ्यो मुकेशजी, उहाँ कलाकार हुनुहुन्थ्यो। अलि उहाँले कथा लेखेको जस्तो लाग्छ मलाई, अलिअलि सुनाएको जस्तो पनि लाग्छ मुकेशजीले। अनि म चाहिँ त्यहाँ जागिर खाँदाखेरि प्रायः साहित्यिक सत्सङ्ग गरिहालिँदो रहेछ जहाँ पनि, अब कवि अथवा लेखक भन्ने भइसकेपछि। अनि मुकेशजी अब पहिलादेखि परिचित विराटनगरमा, अनि मुकेशजी कहाँ म जान्थेँ अफिस छुटेपछि, अनि हामी घुम्न जान्थ्यौँ फुस्रेतिर कता कता है। अनि त्यसरी अनि मुकेशजीले नै अहिले म सम्झिराखेको छु, एकचोटि एउटा कवि गोष्ठीमा मलाई निम्त्याउनु भएको थियो र उद्घोषण मुकेशजीले नै गर्नुभएको थियो। अनि म कस्तो भने मान्छे अलिकति बोल्नलाई अलि हिचकिचाउने नसक्ने है, मलाई अहिले सम्झिरहेको थियो। उहाँले उद्घोषण गर्नुभएको मलाई पछाडिबाट धकेल्नु भएको थियो, अलिक जोडले बोल, जोडले बोल्नु, जोडले बोल्नु भन्ने जस्तो गरेर है। म अहिले रमाइलो लाग्छ सम्झिँदाखेरि। अनि त्यति बेला विष्णुजीले होला झापाबाट कहाँ हुनुहुन्थ्यो त्यति बेला, मैले अब सम्पर्क भएन, उहाँले एउटा सानो चिट छोड्नु भएको थियो, त्यो मैले राखेको छु सम्हालेर। विष्णुजी तिवारीजी राम राम मुक्तक तपाईँको मुक्तक चाहियो भनेर लेखेर छोड्नु भएको थियो। अब त्यो मैले पठाएँ पठाइनँ त्यो याद छैन। त्यही धरानमै मैले मन्जुल दाई, कवि मन्जुल दाईलाई पनि त्यहीँ धरानमा चिने, हिँड्दै गर्दा मुकेशजीले चिनाउनु भयो। भीष्म काफले त्यहाँका धरानका, गिरिराज आचार्य, बद्री पालिखे, बद्रीजी त दिवङ्गत भइसक्नुभयो है। भीष्मजीको घरमै गएर चाहिँ उहाँले थुप्रै आफ्ना कविता मलाई पढाउनु भएको थियो। यसरी एउटा साहित्यिक माहौल त्यहाँ पनि थियो। त्यसपछि धरान कस्तो भने म विराटनगरको मान्छे, धरान भनेको कुनै टाढा थिएन, शुक्रबार शनिबार आइन्थ्यो। अनि त्यसपछि यो 37 साल 38 सालतिर त्यही क्रममा अनि त्यो अफिस चाहिँ इनरुवा सर्यो। इनरुवामा चाहिँ त्यस्तो साहित्यिक माहौल हुन पाएन जस्तो लाग्छ मलाई। अनि के भयो भने त्यसपछि विराटमा आउने जाने मैले जोड्दै थिएँ, विराटमा आउने जाने क्रम थियो र 37 साल हो कि 38 सालमा भवानी भिक्षुको निधन भयो। त्यो शोकसभा हामीले गऱ्यौँ है वरदान होटलमा, त्यो महेन्द्र चोकको वरदान होटलमा शोकसभा गऱ्यौँ। अनि त्यो शोकसभामा अनि थुप्रै त्यहाँ विराटनगरका हामी सबै लेख्नेहरू, प्रमोदजी पनि हुनुहुन्थ्यो होला, प्रमोद प्रधान त्यति बेला, अरू त्यति बेला युवा साहित्यिक परिवारका साथीहरू त हुनुहुन्थेन, महेश परसाई हुनुहुन्थ्यो जस्तो लाग्छ त्यति बेला हुनुहुन्थ्यो, विराटनगरमै हुनुहुन्थ्यो इन्दिराजीहरू, अनि दधिराज सुवेदी भयो, उहाँहरू सबै। त्यति बेला फेरि रमेश तुफान होइन, शैलेश आचार्य, अनि यो साथीहरूको त्यहाँनिर त्यो शोकसभा मनाउँदाखेरि होइन अब केही गर्नुपर्छ भन्ने भयो क्या। अनि यो साहित्यिक जमघट गर्नुपर्छ, अब त्यो गोष्ठी गर्नुपर्छ, निरन्तरता दिनुपर्छ युवा साहित्यिक परिवार पहिलाको जस्तै। युवा साहित्यिक परिवारका मान्छेहरू पनि त्यहाँ संलग्न भयौँ। पहिलाका शैलेश आचार्य युवा साहित्यिक परिवारमा हुनुहुन्थ्यो। अनि त्यो शनिबार साहित्यिक समूह त्यही दिनदेखि सुरु भयो। अनि त्यति बेला शैलेन्द्र दाई, शैलेन्द्र साकार पनि त्यहाँ पुग्नु भएको थियो, मतलब जागिर त्यहीँ थियो उहाँको, कृषि विकास बैङ्क जस्तो लाग्छ मलाई। अनि उहाँ पनि त्यसमा समावेश हुनुभयो र त्यो शनिबार साहित्यिक समूहले पनि निकै उधुम मचाएको थियो। म जागिरमा इन्डोर धरान गरिराखे पनि म त्यसमा संलग्न थिएँ। अनि यो कस्तो थियो भने शनिबार साहित्यिक समूहले चाहिँ त्यो विराटनगरमा एक ठाउँ, युवा साहित्यिक परिवारले चाहिँ विभिन्न ठाउँमा गर्थ्यो भनेदेखि शनिबार साहित्यिक समूहले चाहिँ नामै पनि शनिबार साहित्यिक समूह, शनिबार होइन, शनिबार कार्यक्रम गर्यो। 15 दिन जस्तो लाग्छ मलाई, 15 दिनमा एकपटक शनिबार शनिबार। त्यो चाहिँ यो संसारीमा स्थानको भानु मोरङ सांस्कृतिक वाचनालय, भानु मोरङ सांस्कृतिक भन्ने त्यहाँ चतुर्भुज आशावादीको थियो, त्यहीँ त्यसकै प्राङ्गणमा अगाडि त्यहाँ पनि खुल्ला आकाश मुनि हामी बसेर चाहिँ गोलाकार जस्तै त्यहाँ बसेर आफ्नो रचनाहरू आदान प्रदान गर्थ्यौँ। त्यो कार्यक्रममा त्यो रचना आदान प्रदान गर्दा सम्झिरहेको छु म अहिले दिवङ्गत कवि उपेन्द्र श्रेष्ठलाई। उपेन्द्र श्रेष्ठ पनि त्यहाँ पुग्नु भएको थियो, धेरैजना बाहिरबाट पुग्नुहुन्थ्यो है। त्यति बेला त्यो माहौल पनि राम्रो थियो। त्यो युवा साहित्यिक परिवारमा चाहिँ हामी युवाहरू जस्तो मात्रै थियौँ भनेदेखि त्यहाँ चाहिँ अलि हामीभन्दा अग्रजहरू पनि हुन्थ्यो, जस्तो नरेन्द्र चापागाईँ, उहाँ पनि दिवङ्गत भइसक्नुभयो, उहाँ चाहिँ हुनुहुन्थ्यो। हाम्रो मलाई त पढाउनु भएको उहाँले, स्कुलदेखि म उहाँसँगै पढेको, कलेजमा पनि पढेँ, स्कुलमा पढाउनुहुन्थ्यो। अनि यसरी शनिबार साहित्यिक समूह पनि चल्यो। त्यसले चाहिँ ठुलो काम के गर्यो भने एउटा विराट कवि गोष्ठी गर्यो विराटनगरमा, कि अन्तर्राष्ट्रिय स्तरको भनियो क्यारे त्यसलाई। अनि सबैले एउटा एउटा कामको जिम्मा लिएका थियौँ, मलाई पनि जिम्मा दिएको थियो, के विज्ञापनको जिम्मा दिएको थियो। म लाहानमा थिएँ त्यति बेला। म फेरि औलो छोडेर म लाहानमा नेपाल बैङ्कमा जागिर खान थालेको थिएँ। अनि म फेरि कस्तो भने यो संस्था बैङ्क चाहिँ फेरि यति व्यस्त हुनुपर्ने संस्था रहेछ। त्यो जुन दिन विराट कवि गोष्ठी भयो बृहत रूपमा, काठमाडौँबाट अब दार्जिलिङबाट कता कताबाट त्यो बृहत भएको थियो। त्यसमा चाहिँ म आफै सहभागी हुन पाइनँ, विज्ञापन पनि मैले उठाउन सकिनँ, मलाई छुट्टी नै दिएन म्यानेजरले है। छुट्टी नदिएपछि म जान सकिनँ। म फेरि एकदम सोझो जस्तो मान्छे थिएँ, अब अहिले त कस्तो छु थाहा छैन म त्यति बेला। अनि मैले चाहिँ एउटा बिरामी बिदा फालेर पनि त हिँड्न सक्थेँ होइन, मैले मेरो जागिर त खान सक्दैन थियो। अब म तर त्यो पनि मैले गर्न सकिनँ र म त्यस कार्यक्रममा अनुपस्थित भएँ। बडा दुःख लाग्छ अहिले त्यो सम्झिँदा, तर त्यो धेरै राम्रो भएछ। अनि विज्ञापन लिन जाँदाखेरि म सम्झिन्छु, सगरमाथा एकीकृत आयोजना भन्ने थियो त्यहाँ अफिस, त्यहाँ थुप्रै अफिसहरू थिए। त्यहाँ म विज्ञापनको कुरा गर्न गएको, एउटा हाकिमले मलाई के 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 भनेर, अनि मलाई चाहिँ यस्तो रिस आएर एउटा कथा नै लेखिदिएँ मैले। अनि त्यो कथाको शीर्षक थियो, म अहिले पनि सम्झिन्छु, अनि म खुट्टा बजार्दै जोड जोडले हिँड्नुपर्ने बाहिरिनुपर्ने भन्ने शीर्षक। त्यो कथा गोर्खापत्रमा छापियो। पछि त्यसलाई चाहिँ दयाराम श्रेष्ठ दाइले उहाँले चाहिँ कथायन भन्नेमा समावेश गर्नुभयो। नचिनिकन, चिनेकै छैन, गोर्खा पहिलादेखि नै पत्र पत्रिकामा छापिन थालेपछि अब गर्नुभएको थियो होला। अनि कथाहरू मेरो धेरै छापिए। अनि त्यसपछि शनिबार साहित्यिक समूहपछि अब म लाहान आएपछि अलिक टाढा टाढा पनि भएँ है। लाहानबाट फेरि विराटनगर फर्केँ। विराटनगरमा फेरि त्यो माहौल अलिक कम हुँदै थियो। त्यसपछि सिलसिला परिवार भनेर चल्यो। त्यसमा मेरो एकल कवि गोष्ठी पनि भएको छ त्यति बेला, अब सम्झिन्छु, एकल कविता वाचन मैले गरेको थिएँ। अघि नै भनिसकेँ, अब त म कथाकार अरे होइन। अनि महेशजीहरू हुनुहुन्थ्यो, महेशजीले धेरै, महेश प्रसाई उहाँले चाहिँ जोड गरेर त्यहाँ त्यो काम भयो। पहिलो एक नम्बरमा भयो कृष्णभूषण बलको, दुई नम्बरमा मेरो भयो। भन्नुपर्ने कुराहरू त धेरै छन् होइन, अब के के भन्ने के के भ्याइन्छ। अनि त्यसपछि म जनकपुर पनि सरुवा भएर गएँ। जनकपुर सरुवा भएर गएपछि त्यहाँ पनि राजेन्द्र विमल उहाँहरूसँग सम्पर्कमा आएँ। जनकपुर साहित्य परिषद भनिरहेछ। अनि मुना पौडेलजी, त्यति बेला 46 साल आन्दोलन चर्केको बेला थियो। अनि त्यो बेला पनि त्यहाँ गएर साहित्यिक माहौल जस्तो भयो। अनि एउटा गोष्ठीको मलाई रमाइलो म सम्झिन्छु, आन्दोलन सफल भइसकेपछि मुन्नाजीहरूले एउटा गोष्ठीमा बोलाउनु भयो, कवि गोष्ठीमा मैले मुक्तक वाचन गरेको थिएँ त्यो बेला 3वटा। अनि उहाँले चाहिँ त्यो राष्ट्रगान सुरु गर्ने गरिहाल्न लाग्नु भएको थियो है। अनि मैले त गुनासो गरेँ, ए भर्खर यो पञ्चायतलाई यस्तो गरेर बहुदल आएछ, अब त्यही राजागान नै गाउँ त भनेर मुन्नाजीसँग मैले मुन्ना पौडेलजीसँग आफ्नो विरोध जनाएको थिएँ। मलाई मन परेन भनेको थिएँ, हो र, ए हो ल रोकौँ त भनेर उहाँले ठ्याक्कै त्यो रोकिदिनु भयो। त्यसपछि यो भएन, राष्ट्र र देशको गुणगान गाएको गान भए त के थियो र होइन, यो त हामीलाई थाहा छँदैछ कस्तो गान थियो त्यो भनेर। अनि अब यसरी ममा चाहिँ कस्तो थियो भने मैले अघि पनि भने राजनीतिक हिसाबले कवितामा चाहिँ मैले धेरै अब यो परिवर्तनका लागि भनौँ न त्यो हिसाबले अब आफैले आफैलाई भन्दा कस्तो लाग्छ नि, अहिले त कसैले पत्याउँदैनन्, कसैको झोला नबोकेपछि नपत्याउने होला नि है, त्यो पनि छ कुरा। अनि त्यसपछि अब जनकपुर पछि म फेरि विराटनगर फर्केँ। विराटनगर फर्केपछि ताप्लेजुङ गइयो। ताप्लेजुङमा पनि साहित्यिक सम्पर्क भयो। त्यहाँ म 53 सालमा ताप्लेजुङ बसेँ। 53 सालमा ताप्लेजुङ बस्दाखेरि त्यहाँ रविमान लम्जेलजी अचानक बैङ्कमा आउनुभयो एउटा चेक लिएर। चेकमा मैले उहाँको नाम देखेँ, मलाई त बडा खुसी लाग्यो। मैले ठ्याक्कै पिउनलाई चाहिँ बोलाउ त भनेर बोलाउन पठाएँ, उहाँ आउनुभयो। उहाँ आएपछि मलाई चिन्नुहुन्छ भने मैले अँ भनेर मुन्ड हल्लाउनु भयो। म फलाना भनेपछि उहाँ पनि त्यस्तै खुसी हुनुभयो। अनि उहाँसँग फेरि उहाँ त्यो हाम्रो उहाँले मलाई त्यहाँका अलिक हामीभन्दा अग्रज साहित्यकार जगमोहन दाई, जगमोहन शाक्य हुनुहुन्थ्यो, उहाँका लिएर जानुभयो। उहाँ कथा लेख्नु हुँदो रहेछ, अलि सुस्त रहेछ उहाँको तर लेखन। अनि मैले अनि त्यसपछि जगमोहन के अरे जगमोहन दाई कहाँ म जाने गर्न थालेँ। बेला बेला छुट्टी भयो कि त्यहाँ जान्थेँ, उहाँले सुनाउनुहुन्थ्यो आफ्ना कुराहरू। रवि मानजी जहिले पनि उहाँको लेले लेले कि के भन्ने ठाउँमा स्कुल पढाउनु हुँदो रहेछ, अहिले त उहाँ रिटायर भइसक्नुभयो होला। अनि रविमान लम्जेलजीले चाहिँ मलाई चिनाउनु भएको भनौँ न जगमोहन शाक्यसँग। त्यसपछि हामी एउटा सामूहिक सङ्कलन निकाल्दैछौँ हौ, तपाईँ पनि बसौँ भनेर उहाँले मलाई सम्पादकमा राख्नुभयो। 3जना सम्पादक, रविमान लम्जेल, म र जगमोहन शाक्य दाई। यसरी त्यहाँ पनि एउटा माहौल सिर्जना भएको थियो, रमाइलो लाग्यो। धेरै बसिनँ त्यहाँ, एक वर्ष करिब करिब बसेँ, फेरि फर्केर आइयो। ताप्लेजुङबाट फेरि विराटनगर आइयो है जागिरको क्रममा। अनि विराटनगर आइसकेपछि त्यति बेला विराटनगरमा अर्को फेरि माहौल सुरु भयो। यो चरण चरण हुन्छ नि है, शनिबार साहित्यिक समूह पनि सेलाइसकेपछि अब के गर्ने त। त्यहाँ विराटनगरमा परशु दाई आउनुभयो, परशु प्रधान कथाकार। विराटनगरमा घरै बनाएर बस्नुभयो। उहाँ घर बनाएर बसिसकेपछि उहाँले चाहिँ साहित्यिक सक्रियता धेरै एउटा आन्दोलनै छेडे जस्तो गर्नुभयो र त्यहाँ बाणी प्रकाशन सहकारी संस्था भन्ने स्थापना गर्नुभयो। हामीले सघायौँ, हामी सबै बस्यौँ त्यसमा, विराटनगरका सबै साथीहरू। कृष्णभूषण बललाई सम्झिन्छु, उहाँ त सदाबहार विराटनगर, बिचमा उहाँ सायद काठमाडौँ पनि बस्नुभयो होला, तर सधैँ विराटनगरमा बस्ने चाहिँ उहाँ हो जस्तो लाग्छ। राष्ट्र ब्याङ्कमा जागिरे हुनुहुन्थ्यो, जागिर त्यति सरुवा नहुने होला, अब उहाँलाई सजिलो थियो, म चाहिँ घुमिराखेको थिएँ। अनि वाणी प्रकाशनमा पनि माहौल जम्यो, खुब जम्यो। त्यहाँ पनि पाक्षिक भयो क्यारे, शुक्रबार जस्तो लाग्छ। त्यहाँ चाहिँ शुक्रबार शुक्रबार कवि गोष्ठी हुन्थ्यो। अब धेरै कविता पनि सुनाइयो, लघुकथा सुनाएँ त्यहाँ होइन। मैले चाहिँ के गर्थेँ भने कहिलेकाहीँ कवि गोष्ठी हुन्थ्यो नि, त्यस्तोमा पनि म कविता नै लघुकथै सुनाइदिन्थेँ कहिलेकाहीँ होइन। यो कविताभन्दा धेरै लामो त हुँदैन त हौ भने सुनाइदिइहाल्ने होइन त, त्यति टाइम पनि लिन्न भन्थेँ, सुनाइदिन्थेँ। एकचोटि सम्झिन्छु त्यस्तै कुनै बेला होला। साझा प्रकाशनमा विश्वविमोहन श्रेष्ठ आउनुभएको थियो जस्तो लाग्छ, म सम्झिरहेको छु उहाँलाई। उहाँ अहिले म सुन्दै हुनुहुन्छ कि मलाई थाहा छैन है। विश्वविमोहनजीहरूले साझा प्रकाशनको तर्फबाट एउटा कविता गोष्ठी गर्नुभएको थियो, त्यो सम्झिन्छु म। त्यति बेला मैले होइन होला भन्ने लघुकथा पढेको थिएँ, कवि गोष्ठीमा लघुकथा वाचन गरिदिएको थिएँ, रुचाइएको थियो, मन पराइएको थियो। अनि वाणी प्रकाशनमा म बोर्डमा पनि बसेँ, तर आधा टर्म मात्रै बसेँ।
मैले स्वेच्छाले छोडेँ आधा उधी मात्रै गरेपछि। अनि परशु दाईको कुरा गरौँ। परशु दाईले मलाई, म चाहिँ अलिकति सङ्ग्रह निकाल्नेमा धेरै लेट थिएँ, लेट लतिफ भन्छन् नि त्यस्तै थिएँ, जाँगर थिएन। तर मैले ताप्लेजुङ मेरो सरुवा हुनुभन्दा अगाडि 53 सालमा म ताप्लेजुङ गएको थिएँ। त्योभन्दा अगाडि मैले चाहिँ होइन ढिलो भयो होला किताब निकाल्न लेख्न थालेको 30 सालदेखि, त्यो 31-32देखि है अहिलेसम्म त्यो सपनाहरू जिन्दगीको मैले कुरा छुट्याएँ है त। यो 39 सालमा मलाई धेरै साथीले हुटी लाए, मुकेशजीले नै आवरण मुकेश मल्लले बनाउनु भएको छ। अनि त्यो सपनाहरू जिन्दगीका भनेर प्रमोदजीले पछाडि, प्रमोद प्रधानले पछाडिको भागमा अलिकति केही लेख्नु भएको छ, देवकुमारी थापा दिदीले भूमिका लेख्नु भएको छ। त्यो भूमिका पनि अहिले म सम्झिन्छु। मलाई त्यो उहाँले देवकुमारी दिदीले मेरो एउटा मुक्तक छ, त्यो मुक्तकलाई नै उद्धृत गरेर भूमिकामा उद्धृत गर्नुभएको छ। त्यो मुक्तक सुनाउँछु म, बिचमा अलिकति सुनाइदिइहाल्नु है त। त्यो देवकुमारी दिदीले चाहिँ त्यो कोट गर्नुभएको छ त्यसलाई। मुक्तक सुरु हुन्छ, जसले जिएको छ उसैलाई थाहा हुन्छ जिन्दगी जिउन कति गाह्रो हुन्छ। जसले जिएको छ उसैलाई थाहा हुन्छ जिन्दगी जिउन कति गाह्रो हुन्छ। त्यो जिउनु के जिउनु जसलाई जिउन न कुनै अप्ठ्यारो हुन्छ। अरे एकपल्ट आँसु खसालेर त हेर, आँसु पिउनु पनि कति प्यारो हुन्छ। यो थियो मुक्तक। त्यो मेरो सपनाहरू जिन्दगीका 39 सालमा प्रकाशित भएकोमा यो मुक्तक पनि छ। अनि परशु दाइ, म यहाँ वाणी प्रकाशनको कुरा गर्दै थिएँ। त्यसपछि मैले अब त्यो एउटा सानो छ किताब पनि, त्यो मुक्तकहरू 54वटा कति 56वटा मुक्तक छ। अनि होइन तपाईँ कथाहरू निकाल्नुपर्छ, कथा सङ्ग्रह निकाल्नुपर्छ भन्नुपर्छ दाइले, मलाई पनि ल पर्छ भने पर्छ भनेर। होइन त्योभन्दा अगाडि म भन्दै थिएँ 39 सालमा मुक्तक सङ्ग्रह निकालेँ। त्यसपछि म ताप्लेजुङ जानुभन्दा अगाडि मैले दुईवटा किताब तयार पारेको थिएँ। एउटा लौकथा सङ्ग्रह दसैँ खर्च, त्यो मैले हुलाबाट साझा प्रकाशलाई पठाइदिएको थिएँ जे होला भनेर। अर्को चाहिँ अर्थात् नाम राखेर कविता सङ्ग्रह, त्यो मैले एकाडेमीलाई पठाइदिएँ। अब ताप्लेजुङमा कति थन्किनु पर्ने हो भन्ने थियो नि त, पहाड दुर्गम होइन। अनि त्यसपछि त्यो साझाबाट 5 वर्षपछि त्यो छापियो 57 सालमा पहिलोचोटि। छक्कै यो त न फोन गरेको छ, न कसैलाई भनेको छ, न भेटेको छ है। साझाबाट छापियो, त्यो खुसी लाग्ने स्वाभाविक कुरा थियो, खुसी लाग्यो। मलाई लाग्छ अब म लेखिराख्ने अलिअलि चिनिएको पनि थिएँ होला नि त होइन, त्यही भएर मलाई चिनियो होला, अब यो लौकथा लेख्ने मान्छे हो भनेर छापिदिनु भयो उहाँहरूले। तर एकाडेमीले मेरो किताब छापेन। पछि गएको बेला कुनै बेला धेरै पछि होला, अनि होइन स्वीकृत चाहिँ भएको छ तर खोइ भन्नुहोस् न भन्थे क्या त्यहाँ विभागमा जाँदा ओर्दा, स्वीकृत चाहिँ भएको छ अरे तर खोइ भन्नुहोस् न त्यस्तै। अनि यस्तो पनि हुन्छ र। अनि त्यो काव्य विभाग प्रमुख होला, उहाँलाई मैले भेटेँ, नाम किन भनौँ है, नभनौँ होला। उहाँले तपाईँ रिभाइज गरेर ल्याउनुहोस् न भन्नुभयो। अरे सबै पत्रिकामा छापेको कविता दिएको छु, हे बाबा कविता मेरो कमसेकम त्यो राम्रै लागेर छाप्यो होला नि त, मधुपर्कमा छापेको छ, गरिमामा छापेको छ, अब मैले के रिभिजन गर्ने हो, मैले केही पनि भनिनँ, ठिकै छ भनेर म फर्केँ। अनि यो च्याप्टर यहीँ रह्यो। त्यो कविता मैले 62-63को आन्दोलन भएपछि मलाई एकदम हुटुटी भयो किताब निकाल्ने, आफै छापेँ मैले विराटनगरमा। अनि 57 सालमा दसैँ खर्च निक्लियो। त्यति बेला त्योभन्दा अगाडि 54 सालमा वाणी प्रकाशनबाट मेरो अस्थि 15 भन्ने कथा सङ्ग्रह निक्लियो। परशुदाको हुटुटी, मैले भने परशुदाले मलाई धेरै हुटुटी लाउनुभयो, अनि उहाँले नै त्यसमा भूमिका पनि लेख्नु भएको छ। तर कस्तो भयो भने त्यो किताब चाहिँ विमोचन पनि भइसक्यो, वाणी प्रकाशनको कार्यक्रममा साधारण सभामा या कुनै कार्यक्रममा विमोचन पनि भएको थियो, अरू किताबहरू सँगसँगै सम्झिराखेको छु म। त्यो विमोचन चाहिँ हरि अधिकारीले गर्नुभएको थियो, उहाँ कथाकार पनि हो, कथाकार पनि भएको हैसियतले उहाँलाई गर्न लगाइयो। सबैलाई दिएको थियो, कसैलाई कविताको, कसैलाई के कसैलाई। हरिजी पनि मलाई लाग्छ वाणी प्रकाशनमा हुनुहुन्थ्यो उहाँ सेयर होल्डर, अनि उहाँबाट त्यो गराइयो। तर कस्तो भयो भने झापामा 53 सालमा लौकथा, बृहत लौकथा गोष्ठी भएको थियो, अन्तर्राष्ट्रिय भनौँ न, दार्जिलिङतिरबाट इन्डियातिरबाट पनि साथी मान्छेहरू आउनुभएको थियो। उहाँहरू पनि काठमाडौँबाट, हामी विराटनगरबाट गएका थियौँ, परशु दाइ नै हामी सबै गएका थियौँ है। अनि त्यसपछि यो मैले के भन्दै थिएँ, कथा सङ्ग्रहको कुरा गर्दै थिएँ। अनि त्यहाँ राजवजीहरूसँग मेरो पहिलोचोटि चिनजान भयो होला, राजवजी त्यहाँ भेट भयो है। राजवजीलाई मैले दिएँ, त्यहाँ चिन्ने भएकोलाई दिएँ। उहाँले भन्नुभयो, अरे तपाईँको कथा सङ्ग्रह त खतम दिएछ त भन्नुभयो। मैले हेर्नु त हेरेको थिएँ, केही न केही मलाई लागिरहेको थियो, म अलिक सोझो नै हो कि के हो होइन। मैले त्यो कथा सिद्धिसकेको पोइन्ट हुन्छ नि, त्यसपछि फेरि 4 हरफ छापिएँ क्या, यस्तो खालको भएको थियो। अनि त्यो भएपछि चाहिँ के भयो भने मलाई एकदम अप्ठ्यारो कस्तो कस्तो लाग्यो भने बल्ल बल्ल कथा छापे 54 सालमा मुक्तक सङ्ग्रहपछि। अनि मलाई एकदम ऊ लाग्यो। अनि मैले चाहिँ परशु दाइले पछि फर्केर आएपछि भने, दाइ यो त भएन, यसलाई त रद्द गरौँ, म अर्को छाप्छु बरु भने। पछि उहाँले हो त भन्नुभयो, तपाईँ त्यो मैले कुन एउटालाई जिम्मा लगाएको थिएँ त्यसले बिगारेछ भन्नुभयो। त्यो मान्छेको बारेमा पनि भन्छु म, नाना भनिकन बिगार्ने मान्छे। अनि त्यसपछि त्यो अनि मैले त्यो पैसा आधा आधा गर्ने भन्ने थियो त्यति बेला वाणी प्रकाशन र मेरो, मतलब यहाँ किताब छाप्नेहरूको त्यस्तो थियो। अनि उहाँले पैसा फर्काइदिनु भयो वाणीको। अनि त्यो अस्थि पञ्जर मैले फेरि छापेँ, ती आफ्नै निगरानीमा आफैले हेरेर विराटनगरकै प्रेसमा छापेँ। यो काठमाडौँलाई काठमाडौँ ठुलो ठाउँ भनेर छाप्न पठाएको, यहाँ त झन् बिगारिदिएछन् भनेर फेरि छापेँ। त्यसपछि त्यो अस्थि पञ्जरमा मलाई के अरे वाणीबाट निक्लेका किताबहरूमा सर्वोत्कृष्ट भनेर एक एकवटालाई पुरस्कार दिने चलन थियो। मैले पाएँ नवक्षितिज साहित्य पुरस्कार भनेर। त्यो नवक्षितिज सहकारी संस्था भन्ने थियो, त्यसबाट सायद परशु दाइकै पहलले त्यो पुरस्कार स्थापना भएको थियो, त्यो मैले पाएको थिएँ। त्यो चाहिँ काठमाडौँमा त्यसको आयोजना भएको थियो। त्यो आयोजनामा जसले किताब बिगारिदिएका थिए, जसको नाम लागेको थियो, उनले त्यो मञ्चबाट बोलेर मलाई के भने, हेर्नु त कति सोझो हुनुहुन्छ उहाँ यताउति, त्यसरी उडाए मलाई है। अनि उडाए मात्रै होइन, उनले के भन्यो भने त्यसमा मेरो गल्ती थिएन, त्यो किताब त त्यो प्रुफ हेर्न मैले जिम्मा लगाएको थिएँ जसलाई, त्यसले लभ गर्दै गरेछ र त्यो बिगारिदिएछ भनेर भने। ल हेर्नुहोस्, यस्तो पनि हुँदो रहेछ। कस्तो कसैलाई के, कसैलाई कति दुःख गरेर छापे हुन्छ, कसैलाई यस्तो रमाइलो है। त्यति बेला कालीप्रसाद रिजाल दाईले मञ्चबाट बोल्नुभएको म सम्झिन्छु अहिले पनि। उहाँले मेरो पक्षमा बोल्नुभएको थियो, म त के बोल्न सक्थेँ र है, मैले आफ्ना कुरा त राखेको थिएँ, तर त्यही पुरस्कार पाए बापतको मन्तव्य उहाँले कति दुःख गरेर मान्छेले लेखेको हुन्छ, यस्तो उ गर्नु चाहिँ राम्रो होइन, के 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 भनेर भन्नुभएको थियो है। मलाई खुसी लागेको थियो। अब 57 सालमा यो 54 सालको यो सकियो, यो कुरालाई अब यही थाती राखौँ। त्यसपछि 57 सालमा मैले पिताम भन्ने उपन्यास लेखेँ। त्यो उपन्यास लेखेर परशु दाईलाई देखाएँ मैले, तपाईँले राम्रो लेख्नु भएको छ, यो त छापिहाल्नुपर्छ भन्नुभयो। त्यो कस्तो थियो भने अलि राजनीतिक किसिमको उपन्यास थियो। म चाहिँ राजनीतिकतिर पनि अलिक भनौँ न, यो निरङ्कुश शासक यस्तो जमाना, यो युगमा के भएको होला नेपालमा निरङ्कुशता जस्तो लाग्थ्यो, अनि त्यस्तै खालको हुन्थ्यो। अनि त्यो पिताममा चाहिँ कस्तो छ भने शान्तिपूर्ण सङ्घर्षको कुरा छ। त्यो शान्तिपूर्ण क्रान्ति, त्यो पत्र पत्रिकाले रिभ्यू नै लेख्दाखेरि शान्तिपूर्ण क्रान्तिको पिताम भनेर लेखेका थिए। अलिक घाँटी सुक्यो, बोल्ने बानी छैन। अनि त्यो पिताम पनि 57 सालमा मेरो त्यो दसैँ खर्च छापियो। त्यसपछि पिताम पनि छापियो, बाढी प्रकाशनबाटै छापियो पिताम है। अनि त्यो त मैले त्यहीँ विराटनगरमा बसेर पत्र पत्रिकालाई सबैलाई बुक रिभ्यूलाई पठाएको थिएँ, जम्मैले त्यसलाई धुमधाम चर्चा गरे। कान्तिपुरले पनि जुलुस अर्थात् के भनेर लेख्यो है। अनि शान्तिपूर्ण क्रान्तिको पिताम भनेर कुनै पत्रिकाले लेख्यो, खुसी लागेको थियो। त्यति बेलाको एउटा कुरा अर्को सम्झिन्छु।
यो काठमाडौँमा विमोचन भयो त्यो किताब, तर दुर्भाग्य के भने म चाहिँ उपस्थित भइनँ, किनभने म विराटनगरमा थिएँ। परशु दाईहरू काठमाडौँमा त्यो किताब लिएर सायद प्लेनबाट आउनुभएको थियो क्यारे। वाणी प्रकाशनको कार्यक्रम काठमाडौँमा भएको थियो। अनि डायमन्ड शमशेरालाई मैले अहिले सम्झेँ, उहाँको हातबाट मेरो त्यो विमोचन भएको छ। तपाईँको किताब त कतिले खोजे भन्नुभयो परशु दाईले पछिबाट, तपाईँ आउनु भएन, धेरैले खोजेका थिए भनेर भन्नुभयो, धेरै चर्चा भयो तपाईँको किताबको भन्नुभयो। त्यति बेला पत्र पत्रिकाले सायद धेरै लेखिसकेका थिए होला होइन। अनि यहाँ कसले वाणी प्रकाशनको बारेमा के भन्नुहोस् भनेर लेख्नु भएको छ, म पछि पढौँला। अनि आविष्कार भारतीले लेख्नु भएको छ, यी सबै दुःख दिने मानिसहरूले नै हजुरको लघुकथा झन् खारिएको होला, कविता सुन्न मन छ हजुरको भन्नुभयो है त आविष्कार भारतीले। धन्यवाद छ। अब खोइ के हो खारिएको चाहिँ मलाई थाहा छैन है। अब त्यसपछि मैले कहाँ पुगेँ अहिले म यो के अरे पिताम मेरो छापिएपछि त्यो धेरै चर्चित भयो। अब अरूले त यो चर्चित भयो भन्दैनन्, ओझेल परेको भन्छन् कसैले। धरावासीलाई म सम्झिरहेको छु, कृष्ण धरावासी, उहाँ अब हेर्दै हुनुहुन्छ कि मलाई थाहा छैन। उहाँले चाहिँ धरावासीले परमेश्वर त्यो पात्रको नाम हो, मुख्य पात्रको नाम परमेश्वर अर्थात् नारायण तिवारी अर्थात् कृष्ण धरावासी भनेर हेडिङ राखेर एउटा त्यो समालोचना लेख्नु भएको छ। त्यो झापाबाट प्रकाशित हुने जुहीमा छापेछ क्यारे। त्यसरी त्यसलाई धेरैले रुचाउनु भएको थियो, धेरै साथीहरूले त्यो पितामको बारेमा चर्चा गर्नुभयो। साझामा कुनै किताब नबिक्ने, मेरो त्यो पिताम चाहिँ साझाबाट सिद्धिएछ। 300 प्रति दिएको थिएँ मैले, सबै सिद्धिएछ होइन। म पनि धेरै खुसी भएको थिएँ। तर अर्को पाटो छ, त्यो पिताम सकेको कति वर्ष भइसक्यो है, त्यसलाई छाप्न खोजेको अहिलेसम्म अब प्रकाशक फेला परेको छैन, यस्तो पनि छ समस्या है। एकजना नामी प्रकाशकलाई दिएको, उहाँले त पछिबाट के भन्नुभयो, खै मैले कहाँ कहाँ राखिदिएँ, त्यहाँ फेरि टाइप गरेर पठाउन सकिँदैन भन्नुभयो। मेरो बोल्ती बन्द भयो, मैले के भन्ने होइन। 57 सालमा पितामको कुरा गरेँ मैले। पिताम पछि मेरो किताब 62-63मा मलाई हुटुटी भएर अर्थात् कविता सङ्ग्रह मैले प्रकाशन गरेँ। त्यसपछि मेरो अलिकति म के भयो भने मैले फेरि अर्को, अब म चाहिँ मैले 61 सालमा नेपाल ब्याङ्क छोडेँ, जागिर छोडेँ, शैक्षिक अवकाशको स्किम ल्याएको थिएँ अनि मैले छोडेँ। त्यति बेला द्वन्द्वको बेला थियो, कहीँ अब जान मन लागेन, छोडेँ मैले। अनि त्यसपछि म अब किताब छाप्नुपर्छ भनेर कथा सङ्ग्रह मैले शत्रु भनेर साझा प्रकाशनमा पठाएँ। त्यो 66 सालमा छापियो। शत्रु किन नाम राखेको होला, किन जुदाएको होला भने कतिले, विश्वेश्वर प्रसाद कोइरालाको पनि शत्रु छ, तर उहाँको त्यो एउटा कथाको नाम छ, मेरो चाहिँ कथा सङ्ग्रहको नाम हो। यो बाढी के अरे यो गरिमामा पहिला छापिएको थियो फुटकर। त्यसपछि यो 65 सालमा काठमाडौँ आइयो है त, वाणी प्रकाशन छोडेर आइयो। परशु दाई पनि आउनुभयो, परशु दाई पनि विराटनगर छोडेर जस्तै गरेर आउनुभयो। अनि त्यसपछि काठमाडौँ आइसकेपछि काठमाडौँमा मेरो एउटा, मलाई कृष्ण शाह यात्रीलाई सम्झिन्छु, उहाँले जोड गरेर बालकथा सङ्ग्रह निकालौँ भनेर मैले रोबोट मेरो साथी भनेर डिकुरा प्रकाशनबाट रोबोट मेरो साथी भन्ने बालकथा सङ्ग्रह निक्लिएको छ 69मा। अनि फेरि रत्न पुस्तक, म यहाँ आएपछि मेरो काम के छ, लेख्ने पठाउने प्रकाशक कहाँ। साझा प्रकाशन चाहिँ मलाई सजिलो लाग्थ्यो, अरू निजी प्रकाशनहरूमा त अब सकिँदैन, धाउनुपर्छ, के के गर्नुपर्छ थाहा छैन। साझामा पठाइदियो, बस्यो, छापिने गरेको थियो। अनि मैले रत्न पुस्तक भण्डारमा महँगी भोक र सार्वभौम सत्ता भन्ने लघुकथा सङ्ग्रह छापियो 2070 सालमा। त्यसपछि मलाई अलिकति स्वास्थ्यको समस्या पनि छ, अब भन्न ठिक हुन्छ कि हुँदैन है, पोलिसिस्टिक किडनी डिजिज भन्ने छ। अनि मलाई साथीहरूले, मलाई साथीहरू नामै भन्दा हुन्छ होला, किशोर पाडीले लेख्नुहोस् न, आत्मकथा लेख्नुहोस् भन्नुभयो। मैले स्मृति कति कति नाम राखेर त्यो संस्मरण भन्छु म त्यसलाई, आत्मसंस्मरण, त्यो लेखेँ र साझालाई पठाइदिएको थिएँ। अलिकति समय त लाग्यो, साझाले छाप्यो। बेला बत्ती भने चाहिँ साझाको त स्थिति अहिले डामाडोल छ, तर पनि उहाँहरूले छाप्नुभयो। डोलेन्द्र प्रसाद शर्माको पालामा छापियो। उहाँलाई जति गाली गरे पनि म चाहिँ उहाँलाई धन्यवाद दिन्छु, किनभने उहाँले मेरो त्यो किताब छाप्नुभयो होइन। अब त्यो किताब साथीहरूले रुचाउनु पनि भयो, राम्रो लेख्नु भएको छ भनेर। मेरो अर्को कुरा के छ भने जे लेख्दाखेरि पनि एकै बसाइको मुडमा लेख्ने खालको छ बानी। त्यो पिताम भन्ने लघु उपन्यास 25,000 शब्द होला कि कति होला, त्यो पनि मैले 4 दिन जम्माजम्मी 4 दिनमा लेखेको हुँ। अनि स्मृति कति कति संस्मरण मैले 32 दिन लगाएर लेखेँ। अनि स्मृति कति मैले अघि भन्दै थिएँ, स्मृति कति कतिमा त्यही आफूलाई पनि केही समस्या भएको हुनाले अब उत्तरार्धको जीवन होइन लेखौँ न त, अब कथाहरू त धेरै लेखेको छ, कविताहरू लेखेको छ। कविताको एउटा मात्रै किताब हो भन्दा पनि हुन्छ, एउटा मुक्तक र एउटा कविता। स्मृति कति कति एउटा संस्मरण भयो, कथाका 3वटा भए, अस्थि पञ्जर, शत्रु, अनि काठमाडौँमा सूर्य स्नान भन्ने पनि छापियो अर्को, त्यो मैले भन्न छुट्याएको छु। काठमाडौँमा सूर्य स्नान भन्ने त्यो चाहिँ 2069मा छापियो, त्यो पनि साझा प्रकाशनबाटै छापियो। साझा नहुँदो हो त मेरो बेहाल हुने रहेछ। यो प्रतिभा नहुने मान्छेहरूको, बाहिरी प्रतिभा भन्छन् नि, त्यो नहुने मान्छेहरूको त हालत गोल हुने रहेछ होइन। साझाले छापिदियो, खुसी छु। अब त्यसपछि अहिले मेरो एउटा कथा सङ्ग्रह, एउटा कविता सङ्ग्रह, एउटा लघुकथा सङ्ग्रह र दुईटा यहाँ पाण्डुलिपि तयार छन्, एउटा बाल कविता र एउटा बालकथा। बाल कविता र बालकथा निजी स्तरको प्रकाशकले लग्नु भएको, उहाँले त्यसपछि मुखै देखाउनुहुन्न, उहाँ बोल्नु पनि हुन्न, फेसबुकमा कुरा गऱ्यो भने पनि यस्तो छ स्थिति होइन। अनि त्यसपछि अब यसै गरी चलिराखेको छ, अरू के भन्नु होइन, यसरी चलिरहेछ। अनि एउटा अब काठमाडौँ आएपछि काठमाडौँमा के काम त, काठमाडौँमा त अब यही साहित्यिक भेलामा जाने होइन, कहिलेकाहीँ आफूले पनि मौका पाइन्छ। अनि अहिलेसम्म 10वटा किताबहरू भयो मेरा। अनि त्यसपछि यहाँ काठमाडौँको कुरा भन्छु एउटा। म एकजना साथीले, पहिलाकै पुरानै साथीले कविता गोष्ठी गरौँ हो भन्नुभयो मलाई है। बिस्तारो बोल्छु अलिक घाँटी बसेँ। अनि कविता गोष्ठी गरौँ भन्नुभयो, ल तपाईँ पहल गर्नुहोस् भन्नुभयो, पुरानो मित्र है, एकदम हितैषी मित्र। अनि पछि म हुन्छ हुन्छ भने, तर म त अगुवाई गर्न सक्दिनँ हौ भने। अब अगुवाई अनि अर्को एकजनालाई गराउनु भएछ, पछि कविता गोष्ठी भएछ, म कवि आउट भएछु हेर्नु। साथीहरूको पछि थाहा पाएँ, पढेँ पत्रिकामा होइन, ठिकै छ जस्तो लाग्यो मलाई। किनभने म कथामै राम्रो गरिरहेको छु भने होस् न त, कथै होस् होइन, मलाई आफूलाई पनि लाग्छ कथामा नै मेरो राम्रो छ जस्तो मलाई आफूलाई पनि लाग्छ, कथा नै लेख्न मन लाग्छ। कविता फाटोफुट्ट, त्यो कविता चाहिँ एउटा ऊर्जा थियो त्यति बेला, यो कस्तो भने परिवर्तनको, त्यसको माध्यम चाहिँ मैले कवितालाई छानेको थिएँ। अब देशलाई के गर्ने, परिवर्तनलाई के गर्ने भन्दा कविताबाट गर्न सजिलो लागेको थियो। अब त्यो पनि सिद्धियो, लोकतन्त्र गणतन्त्र आएपछि अब के रह्यो होइन। तर पनि समाजका विसङ्गति विकृतिहरूलाई लिएर अहिले पनि लेख्नुपर्छ, लेख्न सकिन्छ जस्तो लाग्छ। अलिअलि फाटोफुटो त लेख्छु।
थोरै। मान्छेलाई फुर्सद भएर मात्रै धेरै लेखिने होइन रहेछ जस्तो लाग्छ। जाँगर त ठुलो कुरा हो, म अलि जाँगरिलो चाहिँ पहिलादेखि नै होइन। अब त्यसो हुँदा पनि, त्यसो भन्दा पनि अब बैङ्कमा जस्तो व्यस्त हुने ठाउँमा जागिर खाएर पनि लेखियो। अब अहिले यसो फुर्दा ओर्दा कहिलेकाहीँ लेख्छु। यिनै हुन् मेरा कुरा। अब के गरौँ, कविता सुनाऊ। मलाई चाहिँ कस्तो लाग्छ भने छोरी भनौँ न, छोरीप्रति धेरै श्रद्धा लाग्छ, नारी महिला। अनि म त्यो एउटा मैले मेरो छोरी 7-8 वर्षको हुँदा, त्यो छोरी अहिले अमेरिका पुगेकी छ, पिएचडी गर्दैछ, बिएससी नर्सिङ गरेको थिएँ, एमपिएच गरी अहिले चाहिँ एमपिएच कन्टिन्यू त्यहाँ पिएचडी गर्न पनि अवसर हुँदैछ। डाक्टर पढाउन सकिएन प्राइभेट, ल नानी तैँले जसरी पनि डाक्टर बन भनेपछि ऊ चाहिँ पिएचडी गर्दैछ है, खुसी लाग्छ। त्यति बेला छोरीलाई नै लिएर मैले एउटा कविता लेखेको थिएँ, त्यो म सुनाउँछु। हाम्री छोरी शीर्षकमा बाल कविता हो यो। बाल कविता मेरो उसमा सुनकेसरामा त्यो अशेष मल्ल त्यसको सम्पादक हुनुहुन्थ्यो के अरे, वासुदेव नाल, अशेष मल्ल। हाम्री छोरी। छोरी हाम्री साह्रै राम्री मानु एउटा फुल हो, छोरी हाम्री साह्रै राम्री मानु एउटा फुल हो, तिमी रोए सृष्टि रुन्छ भन्दै यो त भुल भो। आकाशको परी हौ कि घरकी हाम्री छोरी, दङ्ग पार्यौ पिरेटायो मनै हाम्रो चोरी। उज्यालोमा तिम्रो माया हामीलाई गुण भो, रातैमा नि तिम्रो मुहार हेरिरहने जुन भो। पुतलीको रूप रङ्ग प्यारी छोरी नानी, हँसाइराख्ने बाबा आमा तिमी कति ज्ञानी। यस्ती छोरी लाइनी कोही किन भन्छन् धेर भो, यस्ती छोरी लाइनी कोही किन भन्छन् धेर भो, छोरी बिना घरै रित्तो जिन्दगानी खेर भो खेर गो। छोरी हाम्री साह्रै राम्री मानु एउटा फुल हो, तिमी रोए सृष्टि रुन्छ भन्दै यो त भुल भो। यही हो। अब के सुनाऊँ, कवितै सुनाऊँ, अर्को कविता सुनाऊँ। एउटा म कविता सुनाउँछु है त। एउटा कविता सङ्ग्रह त्यो अर्थात् भन्ने छापियो, त्यसबाटै त्यो कविता सुनाउँछु। म पहाड जान्न भन्ने शीर्षकमा। कविताको शीर्षक छ म पहाड जान्न। पहाडले मलाई झन्डै कुट्यो, पहाडले मलाई झन्डै कुट्यो, खोइ के ल्याइस् खाना ल्या भन्यो। म हरियाली हेर्दै सुसेल्दै थिएँ, पहाड खुइय गर्दै थियो। म खुसी थिएँ, पहाड दुखी थियो। मेरो हाँसोलाई झम्ट्यो पहाडले र भन्यो, खोइ मलाई पनि हाँसो ल्या। म तर्सिएँ, डराएँ, झस्केँ र कान समातेँ, अह म पहाड जान्न। म भाग्दै थिएँ र पहाडले मलाई लखेट्दै थियो। म भाग्दै थिएँ र पहाडले मलाई लखेट्दै थियो, भन्दै थियो, तँ निश्चिन्त सुच्छस सहरमा, खोइ मलाई मेरो निन्द्रा ल्या। यो द्वन्द्वको बेला थियो, यो कविता लेखेको बेला। तँ निश्चिन्त सुच्छस सहरमा, खोइ मलाई मेरो निन्द्रा ल्या। मेरो सुख शान्ति र समृद्धिलाई ललकार्यो पहाडले, भन्यो, खोइ मलाई पनि दे तेरो सुख शान्ति र समृद्धि। म तर्सिएँ, डराएँ, झस्किएँ र कान समातेँ, अह म पहाड जान्न। के खान जानु त्यस्तो पहाड, गुन्डा पहाड, भोको पहाड, दुखी पहाड, हिस्सीमरु पहाड, सुख शान्ति र समृद्धि हराएको पहाड। अह कुटाइ खान त म पहाड जाँदै जान्न, म पहाड कहिल्यै जान्न। धन्यवाद। अब के सुनाउँ? अब अर्को एउटा कविता फेरि सुनाउँछु। म मधेसको मान्छे, मधेसको माया लाग्छ, तराई मधेस, मधेसकै कविता सुनाउँछु एउटा। मङ्सिर शीर्षकमा छ। यो पनि 62 सालतिर लेखेको जस्तो लाग्छ। यो मिरमिरेमा छापिएको छ। वासुदेवजी हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ है, वासुदेव अधिकारी मित्र। यो मिरमिरे को हुनुहुन्थ्यो त्यति बेला सम्पादक मलाई थाहा छैन, भागवत आचार्य सम्पादक मिठा पराजुली, उहाँले छाप्नु भएको रहेछ। यो अगाडि फ्रन्टमै स्थान दिनुभएको छ त्यसलाई। मङ्सिर कविताको शीर्षक हो मङ्सिर। बुधन धान काट्दैछ, सोच्दैछ मज्जैले गरेको थियो गजार। रामबती पनि काट्दैछ धान र सोच्दैछ मज्जैले गीत गाउँदै रोपेकी थिए धान। केटाकेटीहरू धानको शिला खोज्दैछन् र सोच्दैछन् त्यसको पैसाले बरफ किनी खाने, मौका परे मेला जाने, सिनेमा हेर्ने। मङ्सिरको महिना सबै खुसी छन्। मङ्सिरको महिना सबै खुसी छन्। मङ्सिरमा सबैका अधर हाँसेका छन्। त्यसै बेला, ठिक त्यसै बेला आवाज आयो, ऐ बुधन खुसी छस् नि? धान अब त काटी सिद्धिनै आँट्यो होइन? यो कथात्मक पनि छ। ऐ बुधन खुसी छस् नि? धान अब त काटी सिद्धिनै आँट्यो होइन? बुधन झस्कियो। रामवतीको अनुहार मलिन भयो। केटाकेटीहरू अत्तालिए, मानौ एकछिन अघि ढकमक्क फुलेको फुल छिनभरमा ओइलायो। सबैले बिर्सिएका थिए, एकदमै बिर्सिएका थिए। तिनले नै रोपेको भए पनि, तिनले नै स्याहारेको भए पनि, तिनले नै काटेको भए पनि त्यो धान तिनीहरूको थिएन। त्यसमा अर्पिएको पसिना मात्र तिनको थियो। छेउमा उभिएर धानको बाला हातमा लिँदै मन्द मन्द मुस्कुराइरहेको उनीहरूको मालिकको एक थोपो पनि पसिना त्यहाँ खसेको थिएन। तर पनि त्यो धान मालिकको थियो। यथार्थमा त्यो माटोमा बुधन र रामवती नै लडीबुडी गरेका भए पनि माटो मालिकको थियो, किनभने त्यो माटोको पूर्जा मालिकको थियो। बुधन र रामवतीका आँखाबाट खुसीको चमक हराए पनि, बुधन र रामवतीका आँखाबाट खुसीको चमक हराए पनि, ओठबाट मुस्कान खोसिए पनि उनीहरूलाई लागेको केवल दुःख थियो, आश्चर्य थिएन। उनीहरूलाई लागेको केवल दुःख थियो, आश्चर्य थिएन, किनभने त्यो माटो मालिकको थियो, त्यो समाज मालिकको थियो, त्यो सरकार मालिकको थियो, सायद देश पनि मालिकको थियो। उनीहरूको आखिर केही केही त थिएन, पसिनाले मात्र त कसरी मङ्सिर उनीहरूको हुन सक्थ्यो। धन्यवाद। अब लघुकथाको बारेमा पनि केही बोल्नु न दाइ। ए ल रिचा बहिनी धन्यवाद छ, तपाईँले मलाई लघुकथाको बारेमा भन्नुभयो, ठिक छ। फेरि पानी खान्छु है, घाँटी सुकेको छ, यो बोल्ने बानी छैन त्यही भएर। अनि लघुकथाको बारेमा बोल्नु, म भनौँ लघुकथाको बारेमा भन्छु, कति टाइम भइसक्यो थाहा पनि छैन। अनि मैले अब यो काठमाडौँ आएपछिको कुरा भन्छु है त, फेसबुकको जमाना आयो है, अब यो समय रिटायर्ड मान्छे, अरू केही गरिएन। अनि मैले चाहिँ फेसबुकमा ग्रुप बनाउन पाइने रहेछ, लघुकथा कुनो भनेर खोलेँ। लघुकथामा जागरण ल्याउने हिसाबले खोलेँ। सुरु सुरुमा म मात्रै थिएँ, मैले 1-1.5 वर्ष 2 वर्ष एक्लै चलाएँ होला। त्यसपछि साथीहरूलाई राख्दै गएँ, त्यसमा एडमिन सहयोगी चाहियो, राजन सिलवाल, एक अधिकारी। अनि अहिले राजनजी पछि हट्नुभयो, उहाँले आफ्नै ग्रुप खोल्नु भएको छ क्यारे। त्यसपछि एकदेवजी हुनुहुन्छ, अहिलेसम्म पनि उहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। खेमराज पोखरेल हुनुहुन्छ। खेमराज पोखरेलले कस्तो गर्नुभयो भने उहाँ धेरै प्रतिभाशाली हुनुहुँदो रहेछ। उहाँ इतिहासको प्राध्यापक, फेरि क्याम्पसमा पढाउने। उहाँले त्यो लघुकथा कुनोमा पसेपछि उहाँले यस्तो राम्रो राम्रो लघुकथा लेख्न थाल्नुभयो। उहाँ धेरै प्रतिभा रहेछ उहाँमा। उहाँले त 5वटा किताब निकालिसक्नुभयो लघुकथाको, लघुकथा कुनोमा बसेर। कथा भन्ने ग्रुप पनि खोलेँ फेरि मैले, त्यसको 2 वर्षपछि होला, सन् 2012 फेब्रुअरी 11मा लघुकथा कुनो खोलेँ। सन् 2014 14 जुन 14 कि 13मा कथा भन्ने नाम राखेर कथा ग्रुप खोलेँ। त्यसमा पनि त्यो खेमराजीलाई पनि एडमिन बनाएँ, अरू पनि साथीहरू हुनुहुन्छ। अनि उहाँले कथा सङ्ग्रह पनि निकालिसक्नुभयो, प्रतिभाशाली हुनुहुँदो रहेछ। प्रतिभाशालीलाई यसरी मञ्च दिएपछि आफ्नो कथा आफै पोस्ट गर्ने, पहिला त हामीलाई कम गाह्रो पर्थ्यो र पत्रिकाहरूले छापिदिन्थे, तर धेरै पठाउँदा बल्ल छापिन्थ्यो होला, अनि गाह्रो थियो। अहिले त गाह्रो छ होइन, निजी क्षेत्रबाट धेरै गाह्रो छ। मेरो इमेलमा पठाउनु न भन्छन्, के भन्ने, पठाउनु अनि सिधै पठाएर चाहिँ पढेर राम्रो छैन भने नछापे भइगयो नि होइन। तर गोरखापत्र संस्थानमा मेरा धेरै कविता छापिए, कथा छापिए। मधुपर्कमा त लघुकथाको त मेरो बाह्रै आएको छ है, धेरै लघुकथा मधुपर्कमा छापिएको छ। त्यहाँ चाहिँ मैले केही भन्नु नपर्ने, उहाँहरू पढेर छाप्ने होइन, त्यो चाहिँ राम्रो लाग्छ मलाई। सबै निजी पत्रिकावालाहरूले पनि त्यही गरे हुन्थ्यो नि, एउटा इमेलमा आओस् सबैको अनि छानेर छापौँ न, उनीहरूलाई पनि त राम्रो हुन्थ्यो होला नि होइन। निजी सम्पर्कले के गर्नु, तर छ भने छाप्नु, छैन भने नछाप्नु जस्तो लाग्छ मलाई। अनि लघुकथा र कथाको कुरा त्यही हो। अब के गरौँ, धेरै भयो कुरा। रिता ताम्राकार दाईले गीत पनि लेख्नुभएको छ नि, हो हो, जुन मामा, जुन मामा तपाईँले त रिता बहिनी, रिता ताम्राकार बहिनीले यहाँ लेख्नुभयो जुन मामा। मैले गीत, तपाईँले गीत खोज्नु भएको थियो क्यारे तपाईँको छोरालाई गाउनको लागि, तपाईँले त्यो जुन मामा धेरै मन परेछ कि क्या हो, त्यही जुन मामालाई नै शीर्षक बनाएर निकाल्नुभयो होइन एल्बम कि के भन्छन् त्यसलाई, त्यो पनि जान्दिनँ भन्न। त्यो मलाई पनि त्यो धेरै राम्रो लाग्छ त्यो कविता, म त्यो सुनाउँछु है त। जुन मामा, जुन मामा ठिक सम्झाउनु भयो तपाईँले, ठ्याक मेरो आँखा परेछ। ल, बाल कविता सङ्ग्रह मेरो निक्लेको छैन, तर धेरै मुना सुनकेसरामा धेरै छापिएका छन्। जुन मामा जुन मामा दौडी आएँ, खाँदा खाँदै दुधु माम छोडी आएँ, घरको आँगन कति राम्रो मामा आउँदा, अँधेरीमा कति राम्रो मामा आउँदा, पुग्न पाए आकाशको मामा घरमा, बादलुको बुइमा चढी मामा घरमा, कहिलेकाहीँ बादलुमा मामा लुक्दा, लुकामारी खेलु लाग्यो मामा लुक्दा, औँसी जस्तो कालो रात मलाई हुन्न, औँसी जस्तो कालो रात मलाई हुन्न, मामा नभए कुनै रात मलाई हुन्न, पर्खी बस्छौँ मामालाई आँगनीमा, सबका मामा शीतल मामा आँगनीमा। धन्यवाद। रिता ताम्राकार बहिनीले ठ्याक्क सम्झाउनु भयो, उहाँको छोराले गाएको यो गीत बनाएर गाएको छ। एल्बमको नामै जुन मामा, ठिक भन्नुभयो। अब के सुनाऊ, अब लघुकथा सुनाऊ कि क्या हो? लघुकथा म चाहिँ कहिलेकाहीँ कवि गोष्ठीमा पनि लघुकथा सुनाइदिने मान्छे होइन। लघुकथाले पनि धेरै टाइम त लिँदैन। एउटा सुनाउँछु है त, समय छ होइन? समय छ, कसैले त्यहाँ लेखिदिनु हुन्थ्यो कि। एउटा मैले आमाको मुख हेर्ने दिन भन्ने एउटा लघुकथा लेखेको थिएँ। त्यो लघुकथा कान्तिपुरको सहप्रकाशन छ नि यो साप्ताहिक, त्यसमा छापिएको थियो। त्यसमा त्यो छापिएपछि त्यो उसमा नि के भन्छ अनलाइनमा त्यो कान्तिपुरको हेर्दाखेरि कमेन्टहरू त यति मलाई गाली गरेको थियो, त्यहाँ धेरै गाली खाएको थिएँ मैले यो उसमा, यो लघुकथामा, खासमा बुहारी महिलाहरूले होला। अब त्यहाँ सासू महिलाको त चिन्तै थिएन बुहारी महिलाहरूलाई होइन।
अब यस्तै हुँदो रहेछ महिलाको। मैले भने नि अघि नै, मलाई नारीप्रति छोरीप्रति धेरै श्रद्धा लाग्छ। तर यसको यो अर्थ होइन कि नारी नारीमा एउटा नारीलाई सपोर्ट गर्ने अर्कोलाई उ गर्ने त होइन नि त। जसले गलत गर्छ त्यसलाई उ गर्ने हो, राम्रो गर्नेलाई राम्रो भन्ने हो, होइन। म ल यो एउटा आमाको मुख हेर्ने दिन लघुकथा सुनाउँछु। आखिर मेरी श्रीमती र म दुवै माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिनका लागि खरिदारी गर्न जाने भयौँ। कार्यालयले पनि माता तीर्थ औँसीको अघिल्लो दिन नै तलब बैंक खातामा जम्मा गरिदिइसकेको थियो। पहिले आमाको मुख हेर्ने काम त सम्पन्न गरौँ, त्यसपछि महिनाभरिको खर्च कसरी पुर्याउने हो, अघिल्लो महिनाको ऋण कसरी तिर्ने हो सोच्दै गरौँला भन्ने सोच्दै दुवै दम्पति लाग्यौँ बजार। श्रीमतीले भनिन्, म आमाका लागि साडी किन्छु। मैले भने, हुन्छ किन? फेरि भनिन्, मिठाई पनि किन्छु। मैले भने, हुन्छ किन? उनले फेरि भनिन्, मैले लगाएको चप्पलको आमालाई खुबै रहर थियो, त्यस्तै एकजोर चप्पल पनि आमालाई। उनले वाक्य पुरा नगर्दै मैले भने, हुन्छ किन? त्यसपछि हामी खुरुखुरु किनमेलमा जुट्यौँ। उनले आफ्नै आमाका लागि साडी किनिरहँदा, महँगो राम्रो साडी छानिरहँदा मैले कनेर भने, एउटा सुतीको साडी मेरी आमालाई पनि। उनले आँखा तर्दै भनिन्, पोहोर छोरीहरूले ल्याइदिएको साडी अझै उस्तै छन्, लगाउनु भएको छैन, पर्दैन। उनले आफ्नै आमाका लागि दामी एकजोर चप्पल किनिदिँदा मैले डराई डराई भने, एकजोर साधारण हवाई चप्पल मेरी आमालाई। उनले बिचमै रोकिन्, मेरा चप्पलहरू त्यत्रा फालाफाल छन्, लगाइराख्नु भएकै छ, किन अरू चाहियो? अन्त्यमा उनी एउटा मिष्टान भण्डारमा पसिन्। थरीथरीका मिठाई छान्दै 1 किलो मिठाई आफ्नै आमाका लागि प्याक गर्न लगाइन्। यति बेला मैले फेरि उनको आँखामा हेरेँ, मानौ आँखैबाट याचना गरेँ, मेरी आमाका लागि पनि मिठाई। उनले मेरो आँखाको भाव पढिन् पढिनन्, तर एक पाउ पेडा प्याक गर्न लगाएर मेरो हातमा हालिदिँदै भनिन्, आमा पेडा मन पराउनुहुन्छ, अर्थ केही खाने होइन, के गर्नु धेरै मिठाई लगेर, सबै बाँड्ने त हो। उनी मलाई बाई भन्दै गरुङ्गो झोला झुन्ड्याउँदै माइत हिँडिन्। म पनि एक पाउ पेडा भएको प्याकेट पोलिथिन झोलामा झुन्ड्याउँदै आफ्नै आमाको मुख हेर्न घरतर्फ फिर्ती सवारी चलाउँदै भएँ। धन्यवाद। यति हो। अब यो लघुकथा पढिसकेपछि अब यो धेरैको त्यो गुनासो आएको हुनाले मैले अब फेरि अर्को पनि छ है त, अर्को लघुकथा पनि सुनाउँछु, बोर त हुँदैन होला। आमाकै कुरा छ यहाँ पनि। यो चाहिँ कतै नछापिएको नयाँ लघुकथा हो है त। सिल्की हाम्रो रिचा बहिनीले सुनौ त्यो लघुकथा भन्नुभएको छ। हस्, म भन्छु उता आमा। अब त्यो बुहारीहरूलाई गुनासो हुँदैन, यो लघुकथा अब दुवैतिरबाट साइडबाट लेख्नु पऱ्यो नि। उता पनि आमा, यता पनि आमा, फरक कति भने उता लोग्ने कि आमा, यता मेरी आमा। आमाको घर आएकी छु। यता आमाले भन्दै हुनुहुन्छ, नानी कसरी सक्लिस् दिनभरि पानी पानी पनि नखाएर। यसै बेला सम्झिन्छु, उता आमाले यानि लोग्नेको आमाले भन्नुभएको थियो, बुहारी तिजको व्रत बिग्रेला, तिम्रो लोग्नेको सवाल छ नि। उता भन्न खोज्दै हुनुहुन्थ्यो, त्यहाँ पानी खाउली नि। यता आमा भन्दै हुनुहुन्छ, छ्या यो पानी पनि खान नदिएर मार्ने चलन कसले चलायो। उता आमाले भनेको फेरि सम्झिन्छु, स्वास्नीका लागि लोग्ने भनेको आफ्नो ज्यानभन्दा ठुलो हो त्यहाँ। फेरि यता आमा भन्दै हुनुहुन्छ, यी लोग्ने मानिसहरू पनि स्वास्नी मरे मरोस् भन्ने भन्ने गरी आफ्ना लागि यो व्रत लिन लगाउने कस्ता बदमास। भन्नु नि यस्तो गलत हो, नगर मरिन्छ। सम्झिन्छु उता आमा भन्दै हुनुहुन्थ्यो, यो हाम्रो परम्परा हो बुझ्यौ, धान्न सक्नुपर्छ। यता आमा भन्दै हुनुहुन्छ, ज्यान मारा परम्परा। सम्झिन्छु उता आमाले प्याक प्याक हुँदा पनि पानी खान दिनुभएको थिएन, कस्तो गाह्रो भएको थियो।
बेहोस भएछु। पछि छिमेकीहरूले आएर कराएर अस्पताल लगेका अरे। अस्पतालमा आँखा खुल्दा लोग्नेसित आँखा जुधे। उनी मलाई टुलु टुलु हेरिरहेका मात्र थिए। आँखामा कुनै भाव बुझ्न सकेकी थिइनँ। यता मलाई सास साससम्ममा धेरै गाह्रो भएर आयो। यसै बेला देख्छु मेरी आमाले पानीको गिलास बोकेर आउनुभयो। एकपटक फेरि बेसरी कराउनु भयो, ज्यानभन्दा ठुलो परम्परा हुन्छ, खुरुक्क खा। मैले विस्फारित नजरले आमालाई हेरेँ। उहाँले केटाकेटीलाई जस्तो कोच्याए जस्तो गरी पानीको गिलास मेरो मुखमा लगेर जोडिदिनु भयो। चुपचाप खाएँ। मिठो थियो। मरिच हालेर मिश्रीमा घोलेर सरबत बनाउनु भएको रहेछ। अनि आमातिर फेरि हेरेँ। उहाँ पनि ठाडो घाँटी लगाउँदै हुनुहुन्थ्यो। बालाई ढोकानेर देखेँ। उहाँ मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो र उहाँले ओठ खोल्दै नजिक आएर भन्नुभयो, आज म भात पकाउँछु, आमा छोरी बाबा सँगै बसेर खाने। म खुसी हौँ कि दुखी, म खुसी हौँ कि दुखी, पत्तो पाइरहेकी थिइनँ। मेरो ओठबाट खालि यति फुसफुस अधुरो बोली फुटिरहेको थियो, उता आमा। धन्यवाद। यति हो। अब मलाई लाग्छ एक घन्टा बितिसकेको छ होइन। अब एकचोटि यहाँ कसले रवि प्राञ्जल धन्यवाद हेर्दै हुनुहुँदो रहेछ। आमाको मुख हेर्ने दिन, यथार्थ लघुकथा, सिल्की बहिनी, रिचा बहिनी धन्यवाद है। आविष्कार भारती वाचिङ, निमेश निखिल सुन्दर लघुकथा दाई धन्यवाद निमेशजी। विवेक भण्डारी राम्रो छ लघुकथा, धन्यवाद। के भयो, कता के थिचेँ मैले? ए आविष्कार भारतीले लेख्नुभयो, पहिले लघुकथा कुनोमा पढेको र मन परेको। अहिले त म लघुकथा कुनोमा त्यति समय दिन सक्दिनँ। विधान आचार्यजी हुनुहुन्छ अहिले एडमिन, अनि खेमराज पोखरेल, भरत कुमार भट्टराई साथीहरू हुनुहुन्छ, एकदेव अधिकारी हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। अनि डर छेरुवा छोरो श्रीमान यस्तो नहुनु है कोही पनि दाजुभाइहरू, सुभद्रा पराजुलीले लेख्नुभएछ। ट्याक्कै यस्तै त्यो कमेन्ट थियो मैले कान्तिपुरमा पढेको। अनि अर्को लघुकथा पढ्दा चाहिँ के भन्नुभयो सुभद्रा पराजुली, ल मलाई त्यहाँ कमेन्टमा लेखिदिनु त। यस्तै हो होइन। दाइ एउटा कविता भन्नुभएको रहेछ निमेश निखिल, निमेशजीले, यस्तै हुन्छ अफसोस। वासुदेव अधिकारी राम्रो, धन्यवाद वासुदेवजी। ल रिचा बहिनीले त्यो लघुकथा मैले सुनाइसकेँ। अब यही हो। अब धेरै मेरा मित्रहरू, साथीभाइहरू, दिदीबहिनीहरू सबैले मलाई सुनिदिनु भयो है, खुसी लागेको छ। मैले आफ्नो तर्फबाट कस्तो गर्न सकेँ, यो मेरो पहिलो अनुभव, घाँटी पनि सुक्यो। यो यसरी बोल्ने मेरो अभ्यास पनि थिएन है। एक घन्टा बितिसकेको छ। अब के भनौँ र अरू केही भन्ने मसँग अब छैन। बिदा माग्छु, अब बिदा माग्ने बेला भयो। एउटा जाँदा जाँदै एउटा फेरि छोटो एउटा मैले टिपिराखेको थिएँ भन्नु मन लाग्यो। जाँदा जाँदै सानो एउटा टुक्रा छ, त्यो सुनाउँछु। मृत्युलाई जित्ने विश्वास। कोरोना कोभिड-19 को त्रास छ, तैपनि मृत्युलाई जित्ने विश्वास छ, तैपनि मृत्युलाई जित्ने आश छ। मेरो वैज्ञानिक, मेरो डाक्टरले गर्नेछन् फेरि एकपटक अर्को सञ्जीवनी आविष्कार। मलाई पूर्ण विश्वास छ, यो जरुरी पनि छ, किनभने यहीँ स्वर्ग छ, यहीँ जीवनको मधुमास छ। धन्यवाद। यति भन्दै सबै सुरक्षित बसौँ, यो महामारीमा सबैले आफ्नो ख्याल राखौँ है। यति भन्दै बिदा माग्छु। सबैलाई नमस्कार, धन्यवाद। मलाई सुनिदिनु भएकोमा खुसी छु, आभार प्रकट गर्दछु। बुकाहोलिक्सलाई धेरै धन्यवाद, नमस्कार है त।